नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। बालेन देश मेट्ने नव जेलेन्स्की पथमा रहेको गोकुल बास्कोटाको भनाई। काठमाडौँ महानगरपालिकाको छात्रवृत्ति छनौट परीक्षामा 14,000 भन्दा बढी विद्यार्थी उत्तीर्ण। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति काङ्ग्रेसले माग्यो रासोपाको धारणा। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती भएको हर्क साम्पाङको टिप्पणी। नेकपा एमालेका नेता गोकुल बास्कोटाले सोमबार संघीय संसदमा सीमाबारे प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिप्रति कडा टिप्पणी गरेका छन्। उनले दुई राष्ट्रबीचको सीमा विवादमा तेस्रो राष्ट्रको संलग्नताको माग गर्नु देश मेट्ने नव जेलेन्स्की पथ नै भएको बताएका छन्। बास्कोटाले नेपाल भारतबीच सीमा विवाद रहेको बताउँदै यसको समाधानको आधार ऐतिहासिक दोषी प्रमाण हुने बताएका छन्। लुसिफर मिथक हो, क्विस्लिङ सत्य हो र त्यो कोही नबनोस्। नेपाल भारतबीच सीमा विवाद छन्, तिनको समाधानको आधार ऐतिहासिक दोषी प्रमाण हुन्। समाधानको बाटो कूटनीति नै हो, निष्कर्ष तथ्य स्वीकार्ने साहस होस्, उनले सामाजिक सञ्जालमा लेखेका छन्। तेस्रो पक्षको संलग्नताको माग हो भने त्यो प्रकान्तारवादमा देश मेट्ने जेलेन्स्की हो, उनले भनेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपाका नेता झलनाथ खनालले प्रधानमन्त्री बालेन शाहको नेपालले भारतको जग्गा मिचेको भन्ने अभिव्यक्तिलाई गलत, खतरनाक र राष्ट्रविरोधी रहेको बताएका छन्। खनालले फेसबुकमा लेख्दै भनेका छन्, यो अन्तत गम्भीर, दुखद र राष्ट्रविरोधी अभिव्यक्ति हो। उनले बालेनलाई प्रधानमन्त्रीको कुर्सीमा बस्न नसुहाउने टिप्पणी गर्दै तत्काल माफी माग्नुपर्ने माग गरेका छन्। हामी नेपाली युगौंदेखि विदेशी अतिक्रमण विरुद्ध लड्दै आएका छौँ। यता अभिव्यक्तिले देशभक्त जनताको भावनामाथि कुठारघात गर्छ, खनालले भनेका छन्। उनले उक्त अभिव्यक्ति प्रमाणसहित दिनुपर्ने माग गर्दै संसदको रेकर्डबाट हटाउन सभामुखलाई आग्रह गरेका छन्। साथै उनले देशभक्त जनता तथा शक्तिहरूलाई विरोध गर्न आह्वान गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको जग्गा मिचेको बताएका थिए। काठमाडौँ महानगरपालिकाको छात्रवृत्ति छनौट परीक्षाबाट 14,057 जना विद्यार्थी उत्तीर्ण भएका छन्। महानगरपालिकाको आइतबार सञ्चालित छात्रवृत्ति छनौट परीक्षामा 14,057 जना विद्यार्थी उत्तीर्ण भएका हुन्। छात्रवृत्ति परीक्षा समितिको निर्णय अनुसार न्यूनतम 40 अङ्क प्राप्त गर्ने विद्यार्थीको प्रारम्भिक योग्यता क्रम सहितको नतिजा प्रकाशन गरिएको हो। उक्त छात्रवृत्ति महानगरपालिका अन्तर्गत सञ्चालनमा रहेका संस्थागत शिक्षण संस्थामा शैक्षिक सत्र 2083-84 मा कक्षा 11 र 12 मा अध्ययनका लागि भएको महानगरपालिकाले जनाएको छ। महानगरपालिका शिक्षा अधिकारी एवं शिक्षा समितिका संयोजक नवराज ठकालले प्रारम्भिक नतिजा भएकोले नतिजामा चित्त नबुझे जेठ 20 गते कार्यालय समयभित्र पुनर्योगका लागि निवेदन दिन सकिने जानकारी गराएका छन्। उनका अनुसार परीक्षामा उच्चतम अङ्क प्राप्त गर्ने एकजना विद्यार्थीले 92 अङ्क प्राप्त गरेका छन्। यस्तै दोस्रो उच्चतम प्राप्त गर्ने एकजना विद्यार्थीले 91 अङ्क र तेस्रोमा 5 जना विद्यार्थीले 90 अङ्क प्राप्त गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा विषयमा दिएको अभिव्यक्तिले राजनीतिक बीचमा तीव्र चर्चा र विवाद उत्पन्न गरेको छ। सांसदहरूको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री शाहले भनेका थिए, मैले पनि प्रधानमन्त्री भएपछि नै थाहा पाएँ भारतले नेपालको मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। त्यसलाई दुवै देशले साथीको रूपमा बसेर समाधान गर्ने सोच राखेका छौँ। उक्त भनाइप्रति नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल एक्स ट्विटरमा लेख्दै शर्माले प्रधानमन्त्रीले संवेदनशील कूटनीतिक विषयमा बोल्नु अघि दर्जन पटक सोचेर बोल्नुपर्ने बताएका छन्। देशको प्रधानमन्त्रीले बोल्नु अघि दर्जन पटक सोचेर बोल्नुपर्छ। संवेदनशील कूटनीतिक प्रश्नमा संयम र परिपक्वता जरुरी हुन्छ, शर्माले भनेका छन्। उनले वर्तमान सरकारमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई लक्षित गर्दै थप प्रश्न भनेर लेखेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आइतबार प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपालको सीमा समस्याबारे दिएको अभिव्यक्तिलाई राष्ट्रघाती, बदनियत भन्दै कडा विरोध गरेका छन्। सोमबार बिहान प्रेस विज्ञप्ति जारी गर्दै साम्पाङले प्रधानमन्त्री शाहले नेपालले भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति दिँदै नेपालको सीमा दाबीलाई कमजोर बनाउने प्रयास गरेको आरोप लगाएका छन्। विज्ञप्तिमा उनले भनेका छन्, पूर्व तालिका बिना संसद बैठकमा आएर रासोपाका सभापति भारत जानु अघि भारतलाई रिझाउन हो वा जे होस् कहिल्यै नआउने र नबोल्ने प्रधानमन्त्री सदनमा रोस्टममा उभिएर नेपालले भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्नुले हाम्रो सीमा मिचिएको विषयलाई रफा दफा गर्न खोजेको स्पष्ट गरेका छन्। लिपुलेक लिम्पियाधुरा फिर्ता ल्याउनु पर्ने हाम्रो मागलाई थिचमिच पार्ने र नेपालले भारतलाई धेरै ठाउँमा भूमि छोडिदिनुपर्ने राष्ट्रघाती बदनियत प्रष्ट पारेको छ। प्रधानमन्त्रीको उक्त अभिव्यक्तिले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि र स्थितिबारे गम्भीर अस्पष्टता सिर्जना गरेको पनि हर्क साम्पाङले बताएका छन्। यसैगरी उनले नेपाली सेनाको समेत बालेनले दुरुपयोग गरेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रधानमन्त्री बालेन्द्र शाहले संसदबाटै माफी माग्नुपर्ने बताएका छन्। कङ्ग्रेसको जरा अभियानको लुम्बिनी प्रदेश स्तरीय कार्यक्रमलाई रूपन्देहीमा सम्बोधन गर्दै उनले नेपालले भारतको सीमा मिचेको छ भनेर प्रधानमन्त्रीले संसदबाट बोल्नु राष्ट्रिय लज्जाको विषय भएको बताएका छन्। सभापति थापाले प्रधानमन्त्रीको अभिव्यक्तिले देशको अखण्डतालाई खण्डित गरेको भन्दै संसदबाटै माफी माग्न आग्रह गरेका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीको भनाइले जनता र प्रधानमन्त्री बनाउने मतदातालाई लज्जित गराउने अनैतिक र अराजनैतिक कदमको कंग्रेसले विरोध गर्दछ। संसदको रोस्टममा मैले नजानेर गल्ती बोले भनेर माफी माग्नुस्, त्यसमा कंग्रेसले कुनै पनि अवरोध गर्ने छैन। प्रधानमन्त्रीले नबुझेर बोलेको भए चिन्ताजनक र जानी जानी बोलेको भए खतरनाक रहेको उनको भनाइ छ। संविधान, कानुन र राष्ट्रभन्दा माथि कोही नभएको सभापति थापाको धारणा छ। अवस्था यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।